अध्याय 2, ज्ञानको वृक्ष, the tree of knowledge. पहिलेको अध्यायमा हामीले देख्यौँ कि होमोसेपियन्सले लगभग 1,50,000 वर्षअघि पूर्वी अफ्रिकामा आफ्नो यात्रा सुरु गर्यो। तर ती प्रारम्भिक होमोसेपियन्सहरूको वृद्धि र शारीरिक बनावट आजका जस्तै भए पनि उनीहरूले कुनै विशेष उपलब्धि हासिल गरेनन्। दोस्रो पलायन र निएन्डरथलहरूसँगको सङ्घर्ष। लगभग 1 लाख वर्षअघि केही होमोसेपियन्स समूहहरूले अफ्रिकाबाट बाहिर जान खोजे। उनीहरू मध्यपूर्वमा पुगेर निएन्डरथलहरूसँग पहिलोपटक सामना गरे, तर यो प्रारम्भिक पलायन असफल रह्यो। निएन्डरथलहरू आफ्नो क्षेत्रमा बलियो साबित भए। तर लगभग 70,000 वर्षअघि होमोसेपियन्सको इतिहासमा ठूलो परिवर्तन आयो। यसपटक उनीहरूले न केवल निएन्डरथलहरूसँग प्रतिस्पर्धा गरे, तर ती प्रजातिहरूलाई विस्थापित गरेर सम्पूर्ण पृथ्वीमा फैलिन थाले। यही समयमा होमोसेपियन्सले युरोप, एसिया हुँदै अस्ट्रेलियासम्म यात्रा गरे। होमोसेपियन्सले जहाजहरू बनाउने, तेल बत्ती प्रयोग गर्ने, धनुष बाण बनाउने र सुईले न्यानो कपडा सिउने जस्ता आविष्कार गरे। संज्ञानात्मक क्रान्ति, कग्निटिभ रिभोल्युसन। 70,000देखि 30,000 वर्षको अवधिमा होमोसेपियन्सले भाषा र सोच्ने क्षमतामा अभूतपूर्व सुधार गरे। वैज्ञानिकहरू विश्वास गर्छन् कि यो परिवर्तन आनुवंशिक उत्परिवर्तनको परिणाम थियो। यस नयाँ क्षमताले मानिसलाई संसारलाई फरक तरिकाले बुझ्न र कुरा गर्न सक्षम बनायो। होमोसेपियन्सको भाषा अरू जनावरको भन्दा फरक थियो। अरू जनावरहरू जस्तै हरियो बाँदर, ग्रिन मङ्की, विभिन्न सङ्केतहरू प्रयोग गरेर खतरा बताउन सक्छन्। जस्तै उदाहरणका लागि एउटा आवाजले सावधान चितुवा भन्ने अर्थ दिन्छ, तर होमोसेपियन्सले विस्तृत विवरण दिन सक्ने क्षमता हासिल गरे। जस्तै उदाहरणका लागि उनीहरूले भन्न सक्थे कि आज बिहान नदीको बाङ्गो मोडमा मैले बघिनी देखेँ जो भैँसीको बथान पछ्याइरहेकी थिए। यो भाषा केवल तथ्यहरू भन्न मात्र उपयोगी थिएन, यो भाषा मिथक र कल्पनाहरू बाँड्न उपयोगी बन्यो। मानिसहरूले काल्पनिक कुराहरूको विश्वास साझा गर्न थाले, जस्तै देउता, आत्मा र जनजातिका संरक्षक प्रतीक। गसिपिङ एनिमल्स, गफ गर्ने जनावर। वैज्ञानिकहरूको अर्को सिद्धान्त अनुसार होमोसेपियन्सको भाषा गफ गर्न विकसित भयो। सामाजिक जनावरको रूपमा मानिसहरूलाई शिकारका जानकारीभन्दा बढी सामाजिक जानकारी चाहिन्थ्यो। उदाहरण, को कसको प्रेममा छ, कोसँग विश्वास गर्न सकिन्छ, को ठग हो। गफले मानिसहरूलाई ठूलो समूहमा विश्वास र सहकार्य गर्न मद्दत गर्यो। मिथकहरू र कल्पनाको शक्ति। होमोसेपियन्सको सबैभन्दा अद्वितीय क्षमता भनेको काल्पनिक कुराहरूको कथा भन्नु थियो। मिथकहरूले मानिसहरूलाई ठूलो सङ्ख्यामा सहकार्य गर्न सक्षम बनायो। उदाहरण, एक आदिवासी समूहले सिंह हाम्रो जनजातिको संरक्षक हो भन्ने मिथकमा विश्वास गर्यो। यसले उनीहरूलाई एकजुट बनायो। आजको विश्वमा पनि मिथकहरूले नै ठूला संस्थाहरू चलाइरहेका छन्। उदाहरण, पैसा, राष्ट्र, मानव अधिकार जस्ता अवधारणाहरू काल्पनिक भए पनि मानिसहरूले विश्वास गर्दा ती वास्तविक जस्तै लाग्छन्। संज्ञानात्मक क्रान्तिको प्रभाव। संज्ञानात्मक क्रान्तिले होमोसेपियन्सलाई जटिल सामाजिक संरचनाहरू निर्माण गर्न सहयोग गर्यो, अन्य प्रजातिहरूलाई प्रतिस्थापित गर्न सहयोग गर्यो र पृथ्वीको सबै कुनामा बसोबास गर्न सक्षम बनायो।
पोजोको कथा। मानिसहरूको कल्पना गर्ने क्षमताले संस्थाहरूको निर्माण सम्भव बनायो। आज हामीले देखेका ठूला संस्थाहरू जस्तै कम्पनीहरू, राष्ट्रहरू र धर्महरू कल्पनाको आधारमा बनेका छन्। उदाहरणका लागि फ्रान्सेली कम्पनी पोजोलाई लिउँ। पोजो एउटा ठूलो गाडी उत्पादन गर्ने कम्पनी हो जसले संसारभर लाखौँ गाडी उत्पादन गर्छ। तर यो कम्पनी वास्तवमा के हो? 1. पोजो गाडीहरूको सङ्ग्रह होइन। 2. पोजोका कर्मचारीहरू मात्र होइन। 3. पोजोका मालिक वा सेयरधनीहरू पनि होइन। यदि पोजोका सबै गाडी नष्ट गरिए, सबै कर्मचारीहरूले कम्पनी छाडे वा मालिकले सेयर बेचिदिए पनि कम्पनी पोजो जिउँदो रहन्छ। यसले प्रमाणित गर्छ कि पोजो कुनै भौतिक वस्तु होइन, यो एक कानुनी कल्पना हो। पोजो जस्तो कम्पनी अस्तित्वमा आउनु मानिसको कल्पनाको नतिजा हो। जब एक वकिलले सही कानुनी प्रक्रियाहरू पुरा गर्छ, तब एक कम्पनीको जन्म हुन्छ। यो प्रक्रिया कुनै धार्मिक अनुष्ठान जस्तै हो, जहाँ शब्द र दस्तावेजको प्रयोगले एक गैर भौतिक संस्था तयार हुन्छ। मानिसहरूको यस्तो काल्पनिक संरचना बनाउने क्षमताले ठूलो सङ्ख्यामा मानिसहरूलाई सहकार्य गर्न सम्भव बनायो। यो क्षमता बिना ठूला राष्ट्रहरू, व्यापारिक कम्पनीहरू र कानुनी प्रणालीको विकास सम्भव हुँदैन थियो। सामूहिक मिथकहरूद्वारा सहकार्य। होमो सेपियन्सको सफलता सहकार्यका लागि साझा मिथकहरूमा विश्वास गर्न सक्ने क्षमतामा आधारित छ। कुनै धर्म, राष्ट्र वा कम्पनीले लाखौँ मानिसलाई एकत्रित गर्न मिथकहरूको प्रयोग गर्छ। यी मिथकहरू भौतिक रूपमा अस्तित्वमा नरहे पनि मानिसहरूका विश्वासले तिनलाई शक्तिशाली बनाउँछ। उदाहरण, धर्मले मानिसलाई साझा विश्वास दिन्छ। दुई अज्ञात क्याथोलिकले क्रुसेडमा जाँदा एक अर्काको विश्वासमा भरोसा गर्न सक्छन्। राष्ट्रहरूले नागरिकहरूलाई एकीकृत गर्छन्। दुई सिरियालीले आफ्नो राष्ट्रको झन्डामा विश्वास गरेर युद्धमा सधैँ सँगै लड्न सक्छन्। कानुनी प्रणालीहरूले न्यायको काल्पनिक धारणा सिर्जना गर्छन्। दुई वकिलले एउटै न्याय प्रणालीमा विश्वास गरेपछि अज्ञात व्यक्तिका लागि न्यायको लडाईँ लड्न सक्छन्। यस्ता मिथकहरू मानव समाजको आधार हुन्। कल्पनाको शक्ति र वास्तविकता। होमो सेपियन्सले कल्पनाका माध्यमबाट दुईवटा संसारमा जीवन जिउँछन्। एक, भौतिक संसार, जहाँ नदी, रुख, सिंह जस्ता वस्तुहरू, जीवहरू छन्। दुई, कल्पनाको संसार, जहाँ देउता, राष्ट्र र पैसा जस्ता अवधारणाहरू छन्। समयक्रममा मानिसको कल्पनाको संसारले भौतिक संसारलाई नियन्त्रण गर्न थालेको छ। उदाहरण, नदीहरूको संरक्षणका लागि राष्ट्रहरूको सहकार्य आवश्यक हुन्छ। वन्यजन्तुहरूको अस्तित्व मानवका कानुनी र सांस्कृतिक संरचनाहरूमा निर्भर छन्। संस्कृतिको तीव्र विकास। संज्ञानात्मक क्रान्तिले होमो सेपियन्सलाई प्राकृतिक विकास जेनेटिक इभोल्युसनभन्दा धेरै छिटो सांस्कृतिक विकास कल्चरल इभोल्युसन गर्न सक्षम बनायो। नयाँ मिथकहरू बनाउन र फैलाउन मानिस सक्षम भयो। उदाहरण, फ्रान्सेलीहरूले राजाको ईश्वर प्रदत्त अधिकारमा विश्वास गर्थे, तर 1795मा फ्रान्सेली क्रान्तिपछि उनीहरूले जनताको सार्वभौमसत्ताको मिथकमा विश्वास गर्न थाले। यस प्रकारको लचिलो सोचाइले मानिसहरूलाई कुनै पनि नयाँ परिस्थिति अनुसार आफूलाई अनुकूल बनाउन सक्षम बनायो। निएन्डरथलहरू विरुद्ध होमो सेपियन्स। निएन्डरथलहरू शारीरिक रूपमा बलिया थिए, तर उनीहरूले कहिले होमो सेपियन्स जस्तो जटिल कल्पना र सहकार्य गर्न सकेनन्। होमो सेपियन्सले लामो दूरीको व्यापार र सूचना आदानप्रदान गर्ने क्षमतामा सुधार गरेका थिए। उनीहरूले समूहमा काम गरेर शिकार गर्ने नयाँ रणनीतिहरू बनाएका थिए। उदाहरण, होमो सेपियन्सका समूहहरूले सम्पूर्ण जनावरहरूको बथानलाई घेराबन्दी गरेर खोँचमा पुर्याएर सामूहिक रूपमा शिकार गर्थे। व्यापार र विश्वासको जालो। होमो सेपियन्सको व्यापार गर्ने क्षमता उनीहरूको काल्पनिक शक्तिसँग गहिरो रूपमा जोडिएको छ। व्यापार विश्वासमा आधारित हुन्छ। अज्ञात व्यक्तिहरूसँग व्यापार गर्न साझा मिथकहरू वा विश्वास आवश्यक हुन्छ। उदाहरण, आदिम समाजमा दुई व्यक्तिले एक अर्काप्रति विश्वास निर्माण गर्न आफ्ना साझा देउता, पौराणिक पूर्वज वा प्रतीकमा भरोसा गर्थे। आधुनिक समाजमा व्यापार विश्वव्यापी सञ्जालहरूमा आधारित छ, जस्तै डलर, बैंक र कम्पनीहरू। यी सबै विश्वासका काल्पनिक संरचनाहरू हुन्। होमो सेपियन्सका पुराना व्यापार नेटवर्कले उनीहरूलाई व्यापार मात्र होइन, सूचना आदानप्रदान गर्न पनि सक्षम बनायो। यसले ज्ञान र सिपहरूलाई फराकिलो क्षेत्रमा फैलायो। शिकार गर्ने नयाँ तरिकाहरू। होमो सेपियन्सले सामूहिक सहकार्यद्वारा शिकार गर्ने नयाँ तरिकाहरू विकास गरे। उदाहरण, सम्पूर्ण जनावरहरूको बथानलाई घेरेर खोजमा धकेल्नु। यसरी सामूहिक शिकारले धेरै मासु, बोसो र छालाहरू एकैपटक उपलब्ध गरायो। निएन्डरथलहरू प्राय साना समूहमा शिकार गर्थे, तर होमो सेपियन्सले ठूलो समूहमा सहकार्य गरेर नयाँ रणनीतिहरू बनाए। कल्पना शक्तिको महत्त्व। होमो सेपियन्सको कल्पना गर्ने क्षमताले उनीहरूलाई अन्य प्रजातिहरूमाथि प्रमुख बनायो। उनीहरूले मिथक र प्रतीकहरूको माध्यमबाट ठूला समूहलाई एकीकृत गर्न सक्थे। यो क्षमता अन्य कुनै प्रजातिमा देखिएको थिएन। मानिसहरूले काल्पनिक कथाहरू जस्तै जनजातिको देउता वा राष्ट्रको संरक्षक निर्माण गरे। यी मिथकहरूले समूहमा सहकार्यको भावना जगाए। निएन्डरथलको पतन। होमो सेपियन्स र निएन्डरथलको सहअस्तित्व धेरै लामो समय टिक्न सकेन। होमो सेपियन्सको कल्पना शक्तिमा आधारित सहकार्यको क्षमताले निएन्डरथलहरूलाई विस्थापित गर्यो। सम्भवतः प्रतिस्पर्धा, प्रजनन र सामूहिक हिंसाका कारण निएन्डरथलको अन्त्य भयो। कथा बनाउने प्रजाति। संज्ञानात्मक क्रान्तिले होमो सेपियन्सलाई कथा बनाउने प्रजाति बनायो। कल्पनामा आधारित कथा मात्र होमो सेपियन्सका लागि सम्भव भयो। यी कथाहरूले समाजलाई जटिल र सुसङ्गठित बनायो। उदाहरण, पुजो जस्तो कम्पनी एक कानुनी कथा हो। मानिसहरूले साझा मिथक र संरचनाहरूमा विश्वास गरेर सहकार्य गरे। सामूहिक मिथकहरूको शक्ति। साझा मिथकहरूले मानिसहरूलाई एक ठूला समूहमा सहकार्य गर्न सजिलो बनायो। 2, संस्थाहरू बनाउने क्षमता सुधार गर्न सहयोग गर्यो र 3, समाजलाई एकताबद्ध गर्न सक्षम बनायो। सामूहिक मिथकको शक्ति र असर। मानव जातिको इतिहासमा संज्ञानात्मक क्रान्तिले ठूलो प्रभाव पार्यो। यसले मानिसलाई अन्य प्रजातिहरूभन्दा फरक तरिकाले सहकार्य गर्न सिकायो। सामूहिक मिथकले ठूला समूहलाई एकसाथ काम गर्न सक्षम बनायो। तर यो मिथकहरूको शक्ति सकारात्मक मात्र थिएन। कल्पनामा आधारित सहकार्यले कहिलेकाहीँ नराम्रा परिणाम पनि ल्यायो। उदाहरण, ठूलो युद्ध र हिंसात्मक टकराव, वातावरणको विनाश र कमजोर समूहहरूको दमन। भविष्यको सम्भावना। संज्ञानात्मक क्रान्तिले मानिसलाई सोच्न, निर्माण गर्न र परिवर्तन गर्न सक्ने शक्ति दियो, तर यसले केही चुनौतीहरू पनि ल्यायो। मानिसहरूले आफ्नो समाज र वातावरणलाई असन्तुलित बनाए। सामूहिक मिथकहरू कहिलेकाहीँ गलत निर्णयहरूको कारण बने।
निएन्डरथल र होमो सेपियन्सको तुलना। होमो सेपियन्स र निएन्डरथलबीच मुख्य फरक के थियो भने 1. होमो सेपियन्सले जटिल भाषा र कथा बनाउने क्षमता विकास गरे। 2. निएन्डरथलहरू बलिया भए पनि ठूला समूहमा सहकार्य गर्न असमर्थ थिए। 3. होमो सेपियन्सको व्यापार र जानकारी आदानप्रदान गर्ने क्षमताले उनीहरूलाई वर्चस्व दिन्थ्यो। निएन्डरथलहरू केही भागमा होमो सेपियन्ससँग मिसिन पनि सक्थे, तर अन्ततः उनीहरूको अस्तित्व समाप्त भयो। साझा मिथकहरूको अनन्त सम्भावना। होमो सेपियन्सको इतिहासमा साझा मिथकहरू सबैभन्दा महत्त्वपूर्ण साधन बने। साझा विश्वासले मानिसलाई ठूलो सामाजिक संरचना निर्माण गर्न सक्षम बनायो। मिथकहरूले सहयोग, व्यापार र शासन व्यवस्थालाई सक्षम र सम्भव बनायो। तर यी मिथकहरू सत्य होइनन्, केवल मानिसहरूको कल्पनामा आधारित छन्। कल्पनाको जालोमा मानवता। संज्ञानात्मक क्रान्तिपछि होमो सेपियन्स दुई दुनियाँमा बाँचे, वास्तविक र काल्पनिक। वास्तविक प्राकृतिक संसार, कल्पना सामाजिक मिथकहरूको संसार। मानव जाति अहिले पनि मिथक र कल्पनाको संसारमा बाँचिरहेको छ। पैसा, राष्ट्र, धर्म र कानुनी प्रणाली सबै मिथक हुन् भने यी मिथकहरूले नै समाजलाई एकसाथ बाँधेर राखेका छन्। अध्याय 2 को निष्कर्ष। संज्ञानात्मक क्रान्तिले होमो सेपियन्सलाई विशेष प्रजाति बनायो। मिथक र कल्पनाको प्रयोगले समाजलाई ठूलो समूहमा एकत्रित गर्न सक्षम बनायो। मानिसहरूको सोच र सहकार्य यी क्षमताहरूले निएन्डरथल र अन्य प्रजातिहरूलाई विस्थापित गर्यो। तर मानव इतिहासको यो परिवर्तन सकारात्मक मात्र होइन, यसले प्राकृतिक असन्तुलन र अन्य प्रजातिहरूको विनाश ल्यायो। भविष्यमा यो कल्पनामा आधारित समाज कति समयसम्म टिक्न सक्छ भन्ने प्रश्न अनुत्तरित छ।